सम्पूर्णमा नमस्कार। म आज पनि हजुरहरूमाझ नेप्से अपडेट लिएर आइसकेको छु। आज नेप्से 2614.55मा गएर क्लोज भएको छ र 27.59 अङ्कले घटेको मार्केट 1.04 प्रतिशतले घटेको छ र आज लगातार सुरुदेखि नै मार्केट घटेको थियो र 31-32 अङ्कसँग घटेको मार्केट अन्तिम मिनेटमा आएर 27.59 अङ्कसम्म बाउन्स ब्याक भएको देखिन्छ। आजको टोटल टर्नओभरको कुरा गर्नुपर्दा 6 अर्ब 69 करोड 97 लाख 21,204.48 भएको छ र यो मार्केट लगातार अघिल्लो हप्तादेखि करेक्सन आइरहेको छ र आज चाहिँ कारोबारमा आएका सम्पूर्ण इन्डेक्सहरू घटेका छन् र सबैभन्दा धेरै चाहिँ आज हाइड्रो घटेको छ, त्यस पछाडि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ घटेको छ भने मार्केटमा आएका सम्पूर्ण कम्पनीहरू प्राय आज घटेको छ र सबैको आज स्टप लस हिट भएको छ। र तपाईँहरूलाई के लाग्छ, मार्केट लगातार यसरी घट्नुमा के कारण छ? मार्केट बियरिस ट्रेन्डमा गएको हो कि मार्केटले चाहिँ चुनावको नतिजालाई पर्खेको हो कि अब कस्तो सरकार आउँछ, 5 वर्षसम्म टिक्ने स्थायी सरकार आउँछ आउँदैन र जनताले चाहेको परिवर्तन बोकेर आउने पार्टी जुन अहिलेको नयाँ दलहरू छन्, नयाँ दलको सरकार बन्छ या फेरि पुरानै पार्टीहरूको सरकार बन्छ भनेर मार्केटले पर्खिएको जस्तो लाग्छ कि अब मार्केट चाहिँ बियरिस ट्रेन्डमै गएको हो या डिमान्ड एन्ड सप्लाईले नै काम गरेको हो भन्ने लाग्छ? हजुरहरूलाई के लाग्छ, कमेन्ट गर्नु होला है त। धन्यवाद।